नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। पोखरा विमानस्थल निर्माणमा अनियमितता आरोप, विशेष अदालतले हाल्यो 21 व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा। कंग्रेसमा आन्तरिक किचलो, पार्टीको आन्तरिक कारणले प्रतिनिधि सभा निर्वाचनमा पराजित भएको केन्द्रीय समितिको प्रारम्भिक निष्कर्ष। लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानीमा कमजोर, केन्द्रीय अनुदानको भर पर्दा विकास निर्माण प्रभावित, सरकारको छैन ध्यान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जलमार्गमा अवरोध नगर्न इरानलाई चेतावनी, होर्मुज स्ट्रेट खोल्न 48 घण्टाको समय सीमा। र नेपाल र हङकङ बीचको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल स्थगित, राष्ट्रिय खेलकुद परिषदले रङ्गशाला र मैदानको स्वीकृति नदिएपछि खेल स्थगित।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। चालु आर्थिक वर्षमा देशले 11 खर्ब रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले निकालेको तथ्याङ्कमा यस्तो देखिएको हो। एक रिपोर्ट।
चालु आर्थिक वर्ष 2082-83 को दोस्रो चौमासिक अवधिसम्ममा देशले करिब 11 खर्ब रुपैयाँको व्यापार घाटा बेहोरेको छ। फागुन मसान्तसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार उक्त अवधिमा कुल 14 खर्ब 40 अर्ब 36 करोड 22 लाख रुपैयाँको कुल वैदेशिक व्यापार गरेको थियो। त्यसमा मुलुकले 10 खर्ब 98 अर्ब 13 करोड 82 लाख रुपैयाँ घाटा बेहोरेको हो। भन्सार विभागको तथ्याङ्क अनुसार पछिल्लो 8 महिनामा 12 खर्ब 89 अर्ब 25 करोड रुपैयाँको आयात र 1 खर्ब 91 अर्ब 11 करोड 20 लाख रुपैयाँ बराबरको निर्यात भएको जनाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा आयात 12.54 र निर्यात 29.83 प्रतिशतले बढेको छ। गत फागुन मसान्तसम्ममा भारतसँगको व्यापार घाटा मात्र 5 खर्ब 67 अर्ब 39 करोड रुपैयाँ छ। यस अवधिसम्ममा भारतबाट 7 खर्ब 24 अर्ब 6 करोड रुपैयाँको वस्तु आयात भएको छ भने 1 खर्ब 56 अर्ब 66 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। त्यस्तै छिमेकी मुलुक चीनसँग 2 खर्ब 75 अर्ब 66 करोड 70 लाखको आयात र 98 करोड 33 लाखको निर्यात हुँदा 2 खर्ब 64 अर्ब 68 करोड 36 लाख रुपैयाँको व्यापार घाटा बेहोर्नु परेको विभागले जनाएको छ। नेपालले बढी व्यापार घाटा बेहोरेका मुलुकमा अर्जेन्टिना तेस्रो, संयुक्त अरब इमिरेट्स चौथो र इन्डोनेसिया पाँचौं स्थानमा छन्। नेपालको वैदेशिक व्यापारमा नाफा भएका मुलुकमा भने Romania, Norway, Iceland, Niger, Iraq, Kenya लगायत छन्। पछिल्लो 8 महिनामा रोमानियासँग 50 करोड 65 लाख, नर्वेसँग 3 करोड 33 लाख र आइसल्यान्डसँग 2 करोड 57 लाख रुपैयाँ बराबरको व्यापार नाफा देखिएको छ। यस अवधिमा पेट्रोलियम पदार्थको आयात सबैभन्दा बढी छ। विभागका अनुसार पछिल्लो 8 महिनामा 82 अर्ब 10 करोड 51 लाखको डिजल, 43 अर्ब 89 करोड 73 लाखको पेट्रोल र 37 अर्ब 31 करोड 37 लाख रुपैयाँ बराबरको एलपी ग्यास आयात भएको छ।
त्यस्तै 81 अर्ब 18 करोड 64 लाख बराबरको कच्चा भटमास तेल आयात भएको छ। 29 अर्ब 93 करोड 59 लाख बराबरको स्मार्टफोन, 36 अर्ब 82 करोड 30 लाखको फलामजन्य वस्तु, 23 अर्ब 49 करोड 67 लाखको सुन र 18 अर्ब 44 करोड 78 लाख रुपैयाँको चाँदी आयात भएको छ। नेपालले बढी निर्यात गरेका वस्तुमा भटमास तेल पहिलो स्थानमा छ। पछिल्लो 8 महिनामा रु 75 अर्ब 77 करोड 41 लाख बराबरको भटमास तेल निर्यात भएको छ। त्यस्तै 9 अर्ब 49 करोड 61 लाखको अलैँची, 6 अर्ब 53 करोड 96 लाखको कार्पेट, 6 अर्ब 20 करोड 23 लाखको सूर्यमुखी तेल र 4 अर्ब 32 करोड रुपैयाँ पाम तेल निर्यात भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
पोखरा विमानस्थल निर्माणमा अनियमितता आरोपमा विशेष अदालतले 21 व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा दर्ता गरेको छ। को को माथि उजुरी दर्ता भयो? एक रिपोर्ट।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 46 करोड 15 लाख भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व सचिव र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका तत्कालीन 3 जना महानिर्देशकहरू सहित 21 जनालाई प्रतिवादी कायम गरेको छ। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार सम्बन्धीको यो दोस्रो मुद्दा हो। यसअघि 8 अर्ब 37 करोड भ्रष्टाचार भएको ठहर गर्दै अख्तियारले गत 21 मङ्सिरमा तत्कालीन 5 मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यो अदालतमा विचाराधीन छँदै अख्तियारले दोस्रो मुद्दा पनि दायर गरेको हो। अख्तियारले पूर्व पर्यटन सचिव केदार बहादुर अधिकारी र क्यानका पूर्व महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारीलाई प्रमुख प्रतिवादी कायम गरेको छ। अधिकारी विरुद्धको यो तेस्रो भ्रष्टाचार मुद्दा हो। यस मुद्दामा अख्तियारले 2 कम्पनीलाई पनि प्रतिवादी बनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
कांग्रेसभित्र दुई गुटको अन्तर संघर्ष बढेको छ। यो संघर्षले कतै कांग्रेस फुटमा जाने त होइन भन्ने देखिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्रको शक्ति संघर्षले पार्टीलाई विभाजनको संघारमा पुर्याएको छ। एकातिर गगन थापा नेतृत्वको वर्तमान कार्यसमिति निर्वाचन समीक्षाका लागि बैठकहरू गरिरहेको छ। अर्कोतिर देउवा र कोइराला समूहले समानान्तर रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छन्। यो अवस्थाले कांग्रेसको भविष्यलाई नै झनै अन्यलपूर्ण र जोखिमपूर्ण बनाएको छ। पार्टीभित्रको यो इगोको लडाईँले आगामी निर्वाचनमा कांग्रेसलाई नै झनै खुम्चाउने चेतावनी केही नेताको छ। अहिलेको मुख्य आवश्यकता भनेको पार्टीलाई एकजुट बनाएर लैजानु हो। तर अहिलेको अवस्थामा दुवै पक्ष आफ्नो अडानमा अडिग रहँदा कार्यकर्ताहरूमा भने निराशा छाएको छ। नेपाली कांग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन र कार्यविभाजनलाई लिएर नयाँ र गम्भीर विवाद सतहमा आएको छ। पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवा र प्रभावशाली नेता डाक्टर शेखर कोइराला समूहले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको छुट्टै र विशेष बैठक बोलाउने तयारीलाई तीव्रता दिएका हुन्। देउवा कोइराला समूहले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूको छुट्टै बैठक बोलाउने तयारी गर्नुले पार्टीभित्र दुईवटा समानान्तर केन्द्रहरू बनेको प्रष्ट हुन्छ। यो शक्ति संघर्षले नेपाली कांग्रेसको सांगठनिक ढाँचालाई नै कमजोर बनाउँदै लगेको छ। यदि समयमै यो विवाद समाधान भएन भने कांग्रेसले आफ्नो ऐतिहासिक विरासत गुमाउन सक्नेछ। सबैको नजर र पार्टीमा शीर्ष नेताहरूले लिने निर्णय र सर्वोच्च अदालतको फैसलामा अडिएको छ। अब यो कदमले पार्टीको वर्तमान संस्थापन पक्ष र असन्तुष्ट पक्ष बीचको खाडल झनै फराकिलो बनाउने देखिएको छ। आइतबार धुम्बारहीमा बसेको देउवा र कोइराला पक्षका शीर्ष नेताहरूको गोप्य भनिएको बैठकले हालै सम्पन्न निर्वाचनको परिणाम र पार्टीको आन्तरिक अवस्थाको गम्भीर समीक्षा गरेको छ। बैठकमा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शेखर कोइराला सहितका निवर्तमान कार्य समिति र कार्य सम्पादन समितिका प्रभावशाली नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। उनीहरूले वर्तमान नेतृत्वले पार्टीलाई सही दिशा दिन नसकेको निष्कर्ष निकाल्दै पुरानै कार्य समितिको बैठक बोलाउनु पर्नेमा जोड दिएका छन्।
नेपाली कांग्रेसका नेता श्याम घिमिरेका अनुसार पार्टी निर्वाचनमा नराम्रोसँग पराजित हुनुको एउटा मुख्य कारण 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूलाई भूमिकाविहीन बनाइनु पनि हो। राजनीतिमा अनौपचारिक भेटघाट र सम्पर्क भइराख्ने कुरा स्वाभाविक भए पनि अहिलेको परिस्थितिमा यो छलफलले विशेष अर्थ राख्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नेपाली कंग्रेसमा आन्तरिक किचलो बढ्दै गएको छ। नेपाली कंग्रेसले पार्टीको आन्तरिक कारणले प्रतिनिधि सभा निर्वाचनमा पराजित भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा असहयोग गर्ने नेताहरूलाई कारवाही नगर्ने भए सम्मान गर्न प्रस्ताव गरिएको छ। फागुन 21 को निर्वाचनको समीक्षा र सभापति गगन कुमार थापाको राजीनामा केन्द्रित बैठकमा बोल्ने क्रममा केन्द्रीय सदस्य शम्भु बुढाथोकीले यस्तो प्रस्ताव गर्नुभएको हो। पटक पटक मन्त्री भएका फाइदा लिएकाहरूले नै भोट नहालेकोमा उहाँले आक्रोश व्यक्त गर्नुभयो। पटक पटक फाइदा लिएका सांसद र मन्त्री भएका मानिसहरू साथीहरूले पनि भोट हाल्नु भएन, चुनावमा साइलेन्ट बस्नुभयो, तिनीहरू सधैँभर पार्टी विरुद्ध लाग्ने भए र कारवाही नगर्ने भए सम्मान गरौं, उहाँले भन्नुभयो। बैठकमा अधिकांशले सभापति गगन कुमार थापाको राजीनामा विधान बमोजिम भए पनि अस्वीकृत गर्नुपर्ने बताएका छन्। नेपाली कंग्रेसले पार्टीको आन्तरिक कारणले प्रतिनिधि सभा निर्वाचनमा पराजित भएको प्रारम्भिक निष्कर्ष समेत निकालेको छ। बैठकका बीच सञ्चारकर्मीसँग कुरा गर्दै कंग्रेस प्रवक्ता देवराज चालिसेले पार्टीले पराजय भोगेको अधिकांश क्षेत्रको मतान्तरलाई हेर्दा पार्टीको आन्तरिक कारणले नै अपेक्षित मत नआएको प्रारम्भिक निष्कर्ष रहेको बताउनुभयो।
र कतिपय क्षेत्रहरूमा सङ्गठनात्मक कमजोरी मात्रै नभइकन अझ बढी केही ठाउँहरूमा जहाँ ठुलो मतान्तरमा चुनावको नतिजा परिणाम आएको छ, त्यसमा जनताको विश्वासमै पनि फेरि एउटा प्रश्न उठेको हो कि भन्ने पनि कतिपय कुराहरूलाई हामीले सघनतापूर्वक छलफल गर्नुपर्ने विषय भएको छ र यसै विषयमा छलफल पनि भएको छ। र विशेष गरेर पार्टीको आन्तरिक जीवनमा साथीहरूले प्रश्न त्यहाँ बारम्बार उठिरहेको छ। 8,50,000 क्रियाशील सदस्य रहेको यो पार्टीमा एउटा घरमा 4 जना सदस्य हुँदा पनि त्यो ठुलो सङ्ख्यामा मत आउनुपर्ने ठाउँ 17,59,000 मत मात्रै किन आयो? हामीले 53 नवौँ महाधिवेशनमा हामीसँग 1 लाख सदस्य सङ्ख्या थियो। आज 14औँ महाधिवेशनमा आइरहँदाखेरि 8,70,000 हुँदाखेरि क्रियाशील सदस्य सङ्ख्या बढिरहेछ, पार्टीको मत घट्दै गएको छ। यो कुराहरू अलि बढी हामीले चिन्तित तुल्याएका छौँ, तुल्याएको छ।
निर्वाचन परिणामका विषयमा पार्टीमा प्रस्तुत भएका प्रतिवेदनका साथै जिल्लाबाट आएका रिपोर्टहरूलाई समेत एकै ठाउँ राखेर सूक्ष्म अध्ययनपछि निष्कर्ष निकाल्ने उहाँले जानकारी दिनुभएको छ। त्यस्तै उहाँले कतिपय क्षेत्रहरूमा संगठनात्मक कमजोरी मात्रै नभई पार्टीप्रति जनताको विश्वासमै पनि प्रश्न उठेको आभास बैठकले गरेको उल्लेख गर्नुभयो। पार्टीको क्रियाशील सदस्यको संख्या बढ्दै जाँदा मत भने घट्दै गएकाले निर्वाचनको परिणामलाई गहिरो र तथ्यमा आधारित भएर पार्टीले विश्लेषण गर्ने उहाँको भनाइ छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।
गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्र बनाउन प्रारम्भिक विवरण दर्ता गर्न नपर्ने व्यवस्था गरेको छ। यो व्यवस्थाले सेवाग्राही धेरैले सुविधा पाउनेछन्। एक रिपोर्ट।
गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्र बनाउन प्रारम्भिक विवरण दर्ता गर्न नपर्ने व्यवस्था गरेको छ। केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली बीच सेवा अन्तरआबद्धता गर्दै आवेदन फारम सहित बायोमेट्रिक विवरणका लागि जानुपर्ने अवस्थाको अन्त्य गरेको मन्त्रालयले जनाएको छ। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालले ललितपुर प्रशासन कार्यालय पुगेर नयाँ व्यवस्थाको निरीक्षण गर्नुभएको छ। सो क्रममा मन्त्री अर्यालले समान प्रकृतिका विवरणहरूको लागि समेत फरक फरक निकायका फरक फरक फारम भर्नुपर्ने अवस्थालाई क्रमशः अन्त्य गर्दै जाने बताउनुभयो। राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीको विवरण दर्ताको आवेदन फारम भर्न नपर्ने अवस्थाको अन्त्य गर्दै सहज र नागरिक मैत्री सेवा उपलब्ध गराउने उद्देश्य रहेको बताउनु भएको छ। मन्त्री अर्यालले सार्वजनिक सेवा अन्तरआबद्धता हुँदा सुशासन कायम गर्न मद्दत पुग्ने, राज्यकोषमा बचतका लागि दोहोरोपना नियन्त्रण भएको बताउनु भएको छ।
राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भरी जैविक विवरण सहित आवेदन गर्न राष्ट्रिय परिचय पत्र इकाइ रहेका स्थानमा गई आवेदन फारमसहित जैविक बायोमेट्रिक विवरणको लागि जाने गरेको अवस्थाले नागरिकले खर्च गर्नु परेको समय र लागतलाई न्यूनीकरण गर्ने मूल उद्देश्य रहेको छ। हाल गृह मन्त्रालयले सञ्चालनमा रहेको केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली CCIMS र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली NIDMIS बीच सेवा अन्तरआबद्धता गरी राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भर्न नपर्ने बनाई सहज र नागरिक मैत्री सेवा उपलब्ध गराउँदा नागरिकलाई सरल र झन्झटरहित सेवा उपलब्ध गराउने।
मन्त्री अर्यालले अहिले दैनिक 6 देखि 8 हजारको संख्यामा राष्ट्रिय परिचय पत्र बन्ने गरेकाले नयाँ व्यवस्थाबाट नागरिकलाई प्रत्यक्ष फाइदा हुने विश्वास व्यक्त गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
तपाईले नरनारायण मन्दिर देख्नु भएको छ। पारी बुटवलमा रहेको यो मन्दिरमा संरक्षण र सम्वर्धनको काम भइरहेको छ। एक रिपोर्ट।
बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको श्री 7 मननारायण मन्दिर 5 वर्ष बित्न लाग्दा समेत पुनर्निर्माण सम्पन्न हुन सकेको छैन। गुठी संस्थान तथा पुरातत्व विभागमा सूचीकृत भएको श्री 7 मननारायण मन्दिरका लागि आर्थिक वर्ष 2078-79 मा पुरातत्व विभागबाट 12 लाख बजेट छुट्याई पुनर्निर्माण काम सुरु गरिएको थियो। प्रत्येक आर्थिक वर्ष बजेट छुट्याए पनि निर्माण कार्य पूरा हुन सकेको छैन। पुनर्निर्माणको केही काम सुरु गरिए पनि पूरा नहुँदा मन्दिर अहिले अलपत्र बनेको छ। त्यस्तै पुनर्निर्माणमा प्रयोग गरिएका काठ समेत बिग्रन थालेका छन्। आफ्नो मनको आस्थाको रूपमा रहेको ऐतिहासिक मन्दिर लथालिङ्ग भएको देख्दा वडा नम्बर 1 निमचोक निवासी दिपेन्द्र श्रेष्ठ उदास हुनुहुन्छ। आफ्नै घर अगाडि रहेको मन्दिर अलपत्र परेको भन्दै श्रेष्ठले दुःख व्यक्त गर्नुभएको छ।
अब यत्रो घर अगाडिको मन्दिरमा यस्तो हामीले देख्दा कतिले हामीलाई गाली पनि गरे, के भयो यस्तो मन्दिर किन नबनाउनु भएको भन्छन्। अब बजेट आयो भन्छन्, बन्दैछ भन्छन्। अब अहिले त्यो भइसक्यो, बनेको अहिलेसम्म कम्प्लिट भएको छैन। अब अहिले फेरि बनाउने मान्छे आएको छन्, ठेकदारहरू, अब बनाउँछु भन्ने कुरो राखेछन्। अब कहिले बन्छ कहिले कम्प्लिट हुने हो त्यो हामीलाई केही पनि जानकारीमा छैन। त्यसैले अब आउँदैछ मान्छे भन्ने कुरोमा जानकारीमा छ। त्यही त राम्रै थियो, केही पनि भएको थिएन। अलिकति तल माथि जीर्ण भएको थियो होइन, भत्केको थियो। अब त्यसैले हल्का मेन्टेन गरिदिएको भए पनि राम्रो देखिन्थ्यो। अब यहाँका जम्मै परिवारहरू विस्थापित भइसके, बसोबास गर्ने परिवारहरू अहिले एउटा पनि छैनन्। अब मन्दिर जम्मै बनाएको पनि जम्मै काठहरू जम्मै भित्ताहरू जम्मै कुहिन लागिसके। अब चोरी पनि एकचोटि चोरी भएकै हो, त्यहाँ यहाँको मन्दिर त्यहाँ लिएर गएको, त्यहाँ फुटालेर चोरी, देउता पनि चोरी भएकै हो।
विक्रम सम्वत 1864 शाक्य सम्वत 1024 मा पनि फौजदार मणिराज मास्केद्वारा तत्कालीन अमरसिंह थापा पाल्पाको तैनाथ वाल रहेका अवस्थामा बटौलीमा मन्दिरको स्थापना गरी 162 बिघा जमिन बुटवलबाट दक्षिणमा पर्ने विनायकपुरमा गुठी जग्गाको व्यवस्थापन गरेको शिलालेखमा समेत उल्लेख गरिएको छ। त्यस्तै बुटवल 1 निवासी तृष्णा श्रेष्ठ पनि भत्किएको मन्दिरको दुर्दशा देख्दा पुरै दिनभरि नै पीडा भइरहने बताउनुहुन्छ।
घर अगाडि नै यस्तो दिनदिनै बिहान दर्शन गरेर बल्ल घरको अरू काम सुरु हुने बेलामा हाम्रो जहिले पनि अब यस्तै भत्केको मन्दिर देख्नुपर्छ है। यो पुरा नयाँ काठहरू राखेर बनाएको पनि यो सबै अब यो घाम र पानीले गर्दा यो पनि सबै पुरानो भइसक्यो होइन। अब यो धेरै 200 भन्दा वर्ष अगाडिको मन्दिर हो। अब यहाँ चाहिँ पहिला त अब थुप्रो एकदम कृष्ण जन्माष्टमी भयो, चैते दसैँ भयो, शिवरात्रि भयो, यहाँ एकदम ठुलो भिड, एकदम मेला लाग्थ्यो अरे है। अनि अब यो पौवाहरू पनि छ, यो पौवाहरू पनि अब पहिला त पुरा शिवरात्रिको दिनमा इन्डियादेखि जोगी अब बाबाहरू आएर बस्नुहुन्थ्यो अरे, 2-3 दिन 4-5 दिन कति दिन बसेर यहीँ खानेको व्यवस्था सबै हुन्थ्यो अरे। अब त्यही हो, अब अहिले चाहिँ सबै अब लोप हुँदै गयो भनौँ न।
बुटवल उपमहानगरपालिका वडा नम्बर 1 का अध्यक्ष नरेन्द्र बस्नेतले पुरातत्व विभागका महानिर्देशकलाई भेटेर श्री सात मननारायण मन्दिर पुनर्निर्माणको काम छिटो अगाडि बढाउन आफूले आग्रह गरेको लिखित निवेदन पेश गरेको बताउनुभयो। उहाँले यस आर्थिक वर्षमा 16 लाख रुपैयाँ बजेट विनियोजन भएको र ठेक्काको समेत काम सुरु भएको जानकारी दिनुभएको छ।
गुठी संस्थानको नियमअनुसार यो सात मन नारायणको चाहिँ नि एउटा समिति गठन छुट्टै गर्नुपर्ने छ। त्यसको लागि गुठी संस्थानको एउटा कार्यविधि छ, त्यही कार्यविधि अनुसार जानुपर्ने भएको हुनाले यसमा मालपोत कार्यालय गुठी संस्थान भएको ठाउँमा गुठी संस्थानमा मालपोत कार्यालयको प्रमुख अध्यक्षतामा सिडिओ कार्यालयको प्रतिनिधि, जनप्रतिनिधि, वडाको प्रतिनिधि, नगरपालिकाको प्रतिनिधि र त्यस क्षेत्रका चाहिँ नि बसोबासीहरू सबैलाई चाहिँ समेटेर एउटा निर्माण गर्नुपर्ने रहेछ समिति। र त्यो निर्माण गर्ने कार्यमा अहिले गुठी संस्थानले हामीलाई एउटा पत्र दिएको छ। त्यो पत्र यो मालपोत कार्यालयको हाकिमलाई पनि भनेका छौँ र चाहिँ नि सिडिओ साहबलाई पनि हामीले अनुरोध गरेका छौँ। अब केही दिनभित्रमा एउटा यो समिति गठन हुन्छ र त्यो आधिकारिक जो छ समिति त्यसले अगाडि। र अर्को बजेटको कुरामा यो किन यस्तो भयो भन्ने कुरामा माथिबाट यो पुरातत्वको क्षेत्रमा पर्ने भए हुनाले अब बाहिरबाट अरूले गर्न नपाउने, पुरातत्वले नै यसको नीति निर्माण गर्न पर्ने भए हुनाले त्यस कारणले गर्दाखेरि उसले मर्मत गर्नुपर्ने भएको हुनाले उसको अर्डर अनुसार चाहिँ नि उसको निर्देशन अनुसार उसको देखरेखमा गर्नाले यसमा अब पुरातत्वले केही बजेटहरू लगाएर काम गर्दैछ, तर त्यो अपुरो भइरहेछ। र हामीलाई पनि के लागेको छ भने यो यस्तो तरिकाले 50 पनि यो मन्दिर हुँदैन। त्यस कारणले हामीले त्यो गुठी संस्थान र चाहिँ नि पुरातत्व विभागलाई पनि के भनेका छौँ भने तपाईँहरूले गर्न सक्नुहुन्न भने हामीलाई लेखेर दिनुहोस् भनेर हाम्रो साहब हाम्रो खेलराज पाण्डेले पनि स्पष्ट भन्नुभएको छ, तपाईँहरूले गर्न सक्नुहुन्न भने त्यो हामीलाई दिनुहोस्, नगरपालिकाले बनाउँछ भनेर चाहिँ उहाँले वचनबद्धता गर्नु पनि भएको।
10 देखि 12 लाख प्रत्येक वर्ष मालपोत कार्यालय बुटवलबाट गुठी संस्थानका नाममा गए पनि मन्दिर व्यवस्थापनका लागि कुनै रकम नआएको स्थानीयको दावी रहेको छ। पुरातत्व विभागमा सूचीकृत भएको मन्दिरमा पटक पटक चोरी भएको छ। मन्दिरका बहुमूल्य धातु जोगाउन गाह्रो पनि भएको छ। विक्रम सम्वत 1871 र 72को नेपाल अंग्रेज युद्धमा विजय प्राप्त गरेपछि कर्णेल उजुरसिंह सिंहले श्री सात मननारायण मन्दिरबाट मननारायणको रथ बजारभरि परिक्रमा गराउन, नित्य पूजाआजा गर्न, भण्डारा लगाउन, मन्दिर र मन्दिर परिसरका पाटी पौवा निर्माण गर्ने संस्कृतिको विकास भएको इतिहास रहेको छ। बुटवलको चिनारीको रूपमा रहेको मन्दिरको पुनर्निर्माण समयमै सम्पन्न गर्न र पुरानै लयमा फर्काउन आवश्यक देखिन्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानीमा कमजोर, केन्द्रीय अनुदानको भर पर्दा विकास निर्माण प्रभावित, सरकारको छैन ध्यान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जलमार्गमा अवरोध नगर्न इरानलाई चेतावनी, होर्मुज स्ट्रेट खोल्न 48 घण्टाको समय सीमा। र नेपाल र हङकङ बीचको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल स्थगित, राष्ट्रिय खेलकुद परिषदले रङ्गशाला र मैदानको स्वीकृति नदिएपछि खेल स्थगित।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानीमा कमजोर छ। केन्द्रीय अनुदानको भर पर्दा विकास निर्माण प्रभावित भएका छन्, तर पनि राजस्व उठाउन सरकारको ध्यान छैन। एक रिपोर्ट।
सरकार सञ्चालन र विकासको मेरुदण्ड हो आन्तरिक आम्दानी। तर लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानी उठाउने विषयमा निकै कमजोर छ।
चालु आर्थिक वर्षमा 38 अर्ब 91 करोड रुपैयाँको बजेट ल्याएको लुम्बिनी सरकारले आन्तरिक आम्दानी जम्मा 4 अर्ब 88 करोड रुपैयाँ उठाउने लक्ष्य लिएको छ। तर त्यही लक्ष्य पनि भेटाउने छाँट छैन। 8 महिना बित्दासम्म जम्मा 1 अर्ब 34 करोड रुपैयाँ मात्र संकलन भएको छ। यो लक्ष्यको 27.5% मात्रै हो। आन्तरिक आम्दानीका 22 शीर्षकमध्ये कुनैले पनि लक्ष्य भेटाएका छैनन्। आन्तरिक राजस्व संकलनमा पनि 8,90,03,630 रुपैयाँ बेरुजु मिलानको हो। आन्तरिक आम्दानी उठाउन नसकेपछि चालु आर्थिक वर्षको तुलनामा यस वर्ष झण्डै 2 अर्ब लक्ष्य घटाए पनि लुम्बिनी सरकारले त्यो पनि भेटाउन सकेको छैन।
राजस्व उठाउनु पर्ने क्षेत्रलाई हामीले राम्रो तरिकाबाट डिजिटलाइजेसन गर्न सकेको अवस्था छैन। र तेस्रो विषय के हो भने हाम्रा जति पनि मनोरञ्जनात्मक कर र विभिन्न करहरू छ, जो 2 दर्जन भन्दा बढी करहरू संविधान त उठाउन सकिन्छ, ती करहरू हामीले उठाउन सकेको, त्यसको केही कहाँबाट राजस्व उठाउन सकिन्छ भन्ने कुरा अध्ययन केही त छ, तर त्यसलाई नीतिमा राखेर कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा प्रदेश सरकार आफै लागेको अवस्था छैन। यो चाहिँ बढी प्रभावकारी रूपमा लाग्नुपर्ने देखिन्छ। र अर्को विषय के हो भने हामीले चुनावमा जाँदाखेरि अथवा हामीले जति पनि छलफल चलाएका छौँ र सदनमा बोलेका छौँ, जहिले पनि हामीले भएको बजेटलाई कहाँ कहाँ खर्च गर्ने भन्ने मात्र बोल्दछौँ, तर त्यो पुँजीको निर्माण चाहिँ कसरी गर्ने भन्ने कुरातर्फ हामी कसैको पनि जननिर्वाचित सांसदहरूदेखि सरकारमा जाने व्यक्तिहरूदेखि यहाँ चाहिँ हामी छलफल गर्न चुकिराखेका छौँ।
लुम्बिनी सरकारको सबैभन्दा ठूलो आन्तरिक आम्दानी वन क्षेत्रबाट हुन्छ, जसमा चालु आर्थिक वर्षमा 1 अर्ब 99 करोड आम्दानी गर्ने लक्ष्य थियो। तर 8 महिना बित्दासम्म वन क्षेत्रबाट जम्मा 39 करोड 58 लाख रुपैयाँ अर्थात् 27% मात्रै संकलन भएको छ। प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ। प्रदेश सरकारले वनबाट राजस्व बढी लिएको भन्दै उपभोक्ता आन्दोलित हुँदा यसको राजस्व संकलन प्रभावित भएको हो।
गरिब दुखी विपन्न र महिलाहरूले प्रतिनिधित्व गर्दै आएको समूह आज केही रूपमा आफूहरूलाई आर्थिक स्थिति अलि माथि गराउन, परम्परा संस्कृति जोगाउँदै गर्दाखेरि गरेका योगदानहरू हामीले करमै मात्रै दाँज्यौँ भने भोलि बिहान त्यो सामुदायिक वन फेरि 52 सालको 50 सालको मरुभूमितिर फर्किन्छ कि, त्यसलाई पनि मध्यनजर गर्नु।
काठबाट राम्रा घर बनाउने परिपाटीको विकास हामीले कहिले गर्ने, त्यो वन उद्यममा हामी कहिले लाग्छौँ? यी सबै छोडेर राज्यले कति कर लियो भन्नेमा रुमल्लियो भने राज्य र तपाईँ हाम्रो लडाइँले यसलाई अत्यन्त नोक्सान गर्छ।
लुम्बिनी सरकारको सवारी चालक अनुमति पत्र र सवारीबाट 1 अर्ब 80 करोड रुपैयाँ उठाउने लक्ष्य थियो। अहिलेसम्म सवारी र चालक अनुमति पत्र नवीकरणमा जम्मा 39 करोड 4 लाख रुपैयाँ अर्थात् लक्ष्यको 27% मात्रै उठेको छ। यातायात क्षेत्रबाट 30 करोड आम्दानी गर्ने लक्ष्य लिएकोमा 11 करोड 16 लाख रुपैयाँ उठेको छ, जुन लक्ष्यको 37% मात्रै हो। सरकारले आन्तरिक आम्दानी बढाउन हरेक वर्ष टिमुर, सिस्नु, तेजपत्ता लगायत स्थानीय मसला र तरकारीको ब्रान्डिङ गर्ने, खाने उद्योग चलाउने नीति तथा कार्यक्रम बनाउँछ, तर अहिलेसम्म कुनै काम सुरु नै भएका छैनन्।
केही सङ्घीय कानुनसित पनि समस्या आएको छ र सामुदायिक वन र यो राष्ट्रिय वन अनि यो निजी वन विभिन्न किसिमका अवधारणा भए। त्यसमा हामीले सामुदायिक वन, विशेष गरेर सामुदायिक वनहरूसँग धेरैपल्ट वार्ता गऱ्यौँ, हडतालमा आउनुभयो, धेरैपल्ट वार्ता गऱ्यौँ। त्यसको लागि पनि अहिले हामीलाई लाग्छ प्रदेशबाट हामीले केही कानुन बनाएर आउँछौँ, अगाडि बढ्छौँ।
संविधानले तीन तहकै सरकारलाई आन्तरिक राजस्व संकलन र परिचालनको अधिकार दिएको छ। तर लुम्बिनी प्रदेश सरकारको केन्द्र सरकारको अनुदान र राजस्वबाट मात्रै सरकार चलाउने प्रवृत्तिले यहाँको
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। यसअघि हेडलाइन एकपटक। पोखरा विमानस्थल निर्माणमा अनियमितता आरोप, विशेष अदालतले हाल्यो 21 व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा। कंग्रेसमा आन्तरिक किचलो, पार्टीको आन्तरिक कारणले प्रतिनिधि सभा निर्वाचनमा पराजित भएको केन्द्रीय समितिको प्रारम्भिक निष्कर्ष।
प्रदेश सरकार आन्तरिक आम्दानीमा कमजोर, केन्द्रीय अनुदानको भर पर्दा विकास निर्माण प्रभावित, सरकारको छैन ध्यान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जलमार्गमा अवरोध नगर्न इरानलाई चेतावनी। होर्मुज स्ट्रेट खोल्न 48 घण्टाको समय सीमा। र नेपाल र हङकङ बीचको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल स्थगित। राष्ट्रिय खेलकुद परिषदले रङ्गशाला र मैदानको स्वीकृति नदिएपछि खेल स्थगित।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि बुटवल टुडे समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज जलमार्गलाई लिएर इरानलाई कडा चेतावनी दिनुभएको छ। ट्रम्पले इरानलाई होर्मुज स्ट्रेट खोल्न 48 घण्टाको समय सीमा दिनुभएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज जलमार्गलाई लिएर इरानलाई कडा चेतावनी दिनुभएको छ। ट्रम्पले इरानलाई होर्मुज स्ट्रेट खोल्न 48 घण्टाको समय सीमा दिनुभएको छ। उहाँले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियल मार्फत इरानलाई 48 घण्टाभित्र स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा सुरक्षित बनाई खोल्न चेतावनी दिनुभएको हो। यदि इरानले आफूले दिएको समयभित्र समुद्री मार्ग नखोले इरानका ऊर्जा केन्द्रमा आक्रमण गर्ने चेतावनी ट्रम्पले दिनुभएको छ। उहाँले अमेरिकाले इरानको सबैभन्दा ठूलो पावर प्लान्टबाट आक्रमण सुरु गर्दै अन्य ऊर्जा संरचना पनि नष्ट गर्ने बताउनु भएको छ। ट्रम्पले पोस्ट गर्नुभएको छ, यदि इरानले ठिक यसै समयदेखि 48 घण्टाभित्र होर्मुज स्ट्रेटलाई पूर्ण रूपमा र बिना कुनै धम्की खोलेन भने संयुक्त राज्य अमेरिकाले उनीहरूका विभिन्न ऊर्जा केन्द्रहरूमा प्रहार गरेर नष्ट गर्नेछ, जसको सुरुवात सबैभन्दा ठूलैबाट हुनेछ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार यदि आफूमाथि आक्रमण भएमा खाडी क्षेत्रभरि रहेका अमेरिकासँग जोडिएका ऊर्जा केन्द्रहरूलाई निशाना बनाउने तेहरानले बताएको छ। इरानले जलमार्गमा लगाएको नाकाबन्दी र जहाजहरूमाथि गरेको आक्रमणका कारण हालैका हप्ताहरूमा तेलको मूल्य ह्वात्तै बढेको छ। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल अपडेट। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल स्थगित भएको छ। मैत्रीपूर्ण फुटबलका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले रङ्गशाला र मैदानको स्वीकृति नदिएकाले खेल स्थगित गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण फुटबल आउँदो बिहिबार त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुने तय भएको थियो। यसअघि पर्यटकीय भिसामा रहेका विदेशीलाई खेलाएको विषयमा अध्यागमन विभागले छानबिन सुरु गरेसँगै एन्फाले प्राविधिक कारण देखाउँदै शहीद स्मारक महिला लीग र पुरुषतर्फको राष्ट्रिय लीग अनिश्चितकालका लागि स्थगित गरेको थियो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। विमानस्थल निर्माणमा अनियमितता आरोप, विशेष अदालतले हाल्यो 21 व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा। कंग्रेसमा आन्तरिक किचलो, पार्टीको आन्तरिक कारणले प्रतिनिधि सभा निर्वाचनमा पराजित भएको केन्द्रीय समितिको प्रारम्भिक निष्कर्ष। लुम्बिनी प्रदेश सरकार आन्तरिक आम्दानीमा कमजोर, केन्द्रीय अनुदानको भर पर्दा विकास निर्माण प्रभावित, सरकारको छैन ध्यान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जलमार्गमा अवरोध नगर्न इरानलाई चेतावनी, होर्मुज स्ट्रेट खोल्न 48 घण्टाको समय सीमा। र नेपाल र हङकङ बीचको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल स्थगित, राष्ट्रिय खेलकुद परिषदले रङ्गशाला र मैदानको स्वीकृति नदिएपछि खेल स्थगित। हवस् त अहिलेका लागि बुटवल समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।